नि हाओ, के छ गाइस, के हुनुहुन्छ? आज छ मेरो प्यारो दिदीभाइ दाजुबहिनीहरू होइन, स्वास्थ्यको लागि हानिकारक चिजको बारेमा हामी आज एउटा सूचनामूलक भिडियो बनाउँदैछौँ। हाम्रो अब त्यसको लागि हाम्रो एउटा के भन्छ डिडिएनएस है, के भन्ने अब डिआर होइन, त्यसको सम्बन्धित यस्तो हो नि त यहाँ।
त दिनु नि।
अनि त्यो हाम्रो एउटा के खुकुरीहरू
खुकुरी जमानाको चौतारी छैन।
आज पनि पाइन्छ नि।
पाइन्छ।
अनि क्याप्टन छ। म त यस्तो के अब त्यो गर्लफ्रेन्ड सरी त्यो एउटा गर्लफ्रेन्ड थियो होइन, त्यो चाहिँ खान्थ्यो कि पहिला के त्यो चुरोट खाने ला कस्तो कुरा गर्नुहुन्छ।
केटी खाने। मैले पहिलेपटक
अरे पुरा वेट सेट सब हान्ने के त्यो त्यस्तो के मान्छे पहिला पहिला जमाना के दुई चार वर्ष अगाडि लकडाउनको टाइममा त्यही बेला। अनि त्यहाँबाट मैले थाहा पाएको थिएँ तिनीहरू के मायालु भन्ने, के फेरि यो पाइलट भन्ने के अरे भन्थ्यो कि म त पछाडि देखेको थिएँ पनि पछाडिमा झुटुटी खाने क्या। अनि
नाम पनि मायालु, काम पनि मायालु,
चुरोटको नाम पनि मायालु।
सब चिज मायालु।
मायालु। अब आजभोलि त आइआइटी हो। अनि तपाईँको त्यो के भन्नु थियो भन्नु न चुरोटको बारेमा।
चुरोट के भन्ने अब, चुरोट खानेलाई खाना कतै नखानेलाई चुरोटमा निकोटिन हो कि के पाइन्छ नि होइन?
हुन्छ, निकोटिन पदार्थ हुन्छ एउटा।
खैनी खानु।
खैनी खानु, ए सुर्ती खानु।
तर चुरोट चाहिँ नखानु। धुवाले शरीरमा असर गर्दैन नि त।
हो।
धुवा फिल्टर खैनी चाहिँ भनेको के भन्नु, खैनी भनेको खैनी नै हो। त्यो भनेको चुरोटै हो।
खैनी बरु तपाईँले भन्न खोज्नु के भने त्यो चुरोट नखानु होला, बरु खाने खैनी दारू सारू सब खाऊ तर चुरोट नखाऊ भन्नु खोजेको तपाईँले। अब आफू नखाने भएर, आफू नखाने भएर यस्तो गरेको, त्यस्तो गर्नु मिल्दैन नि। अब हुन्छ, अब चुरोट लभर हुन्छ नि त फेरि बिहान एउटा होइन, खाना खानुभन्दा अगाडि एउटा, खाना खाइसकेपछि एउटा होइन, अनि दिउँसो एउटा, अनि झला एउटा दिनकै 12 15 टोको बनायो भने त त्यो त त्यही त अब रुटिन बनाएको हुन्छ चुरोटको बारेमा केटाहरूले क्या।
सुत्दाखेरि एउटा, सुत्दाखेरि एउटा, सुत्दाखेरि एउटा, एउटा।
अनि त्यहीँ तपाईँले चाहिँ नखाऊ भन्दाखेरि उनीहरूको मन दुख्दैन? विड लभरहरूको, हाम्रो त्यो हाम्रो भोले बाबाको भक्तहरूको हुन्छ नि त तिनीहरूको।
अहिले यस्तो भने जस्तो चुरोट र गाँजामा धेरै के भोले बाबा र
त्यसो भए तपाईँ पनि गाँजा खानुहुन्छ?
पहिला त खाएँ।
त्यो उयसमा त्यो रिजर्भ गर्नमा हालेर गाँजा खानुहुन्छ, चुरोट नखाने गाँजा खाने आजभोलि पनि। त्यसो भए तपाईँ अब मेरो बिहे होस् भन्ने एउटा चाहनामा अब कुनै केटी राम्रो केटी हेरोस् भन्ने त्योमा तपाईँ त्यो सब छोडेको एकदम सन्यासी भएको तपाईँ। भोले बाबा के भन्छ, बाबा के भक्त भएको तपाईँ हो।
साँच्ची केटी त त्यो देख्नको लागि चाहिँ म चुरोट चाहिँ छाड्दिनँ।
ए बरु बरु केटी छोड्ने होइन?
मेरो आफ्नो शरीरको लागि मैले मेरो चाहिँ शरीरको लागि चाहिँ छाडे हो, त्यसको लागि यस्तो थोरै चाहिँ छाडे हो।
होइन, हाम्रो चुरोट विशेषज्ञ दाइ हाम्रो हुनुहुन्थ्यो, दाइले अब हल्का फुल्का भनिहाल्नुभयो।
त्यस्तो डाइरेक्ट चाहिँ नभन्नु।
ल ल तपाईँ भन्नु न त।
विशेषज्ञ कहाँ हो र यार?
विशेषज्ञ अब पहिला त्यो छोडिसकेको नि तपाईँले आजभोलि।
छोडेको र के हो?
हामीले गाई होइन यो मतलब यो चुरोट नखानु होला, यो स्वास्थ्यको लागि हानिकारक छ भन्न बारे एउटा त्यसको लागि भिडियो बनाइदियो होइन।
त्यही पनि एउटा बाटोमा देखेर हो त।
खाँदै थिएँ हामी, बाटो हिँडिरहेको थियौँ, खाँदै थिएँ यसो माइन्डमा।
बच्चाले खाइरहेको थिएँ अनि त्यही भएर।
अब बच्चा बेलादेखि खान सुरु गरेको गाह्रो हुन्छ। तर तपाईँहरू अब यदि अब खानुहुन्छ भने नखानु होला।
त्यही हो।
अब यदि नखानु होला भने अब छोड्न चाहनुहुन्छ भने बिस्तारै बिस्तारै छोड्नु होला र यो स्वास्थ्यलाई हानिकारक गर्छ यसले। त्यो आजलाई भिडियो यति नै। नयाँ दिन नयाँ सुरुवात, फेरि अर्को भिडियोहरू गर्नेछौँ। त्यति दिनसम्मको लागि हाम्रो भिडियो यहीँ सकिन्छ। Bye bye, good night.
Good night.
Good night.